ललितपुर जिल्ला कोन्जोसम गाउँपालिका 5 नम्बर वडा भारदेवको माथिपट्टि पूर्वपट्टि रहेको यो गुप्तेश्वर महादेव रहेको डाँडा। अहिले हामी समुद्री सतहबाट 2500 मिटर माथि छौँ। यो ठाउँ गुप्तेश्वर महादेव थान हो। यो गुप्तेश्वर महादेव थानको यो घण्टा निकै पुरानो देखिन्छ। यो शिलाको स्तम्भमा शिलाकै दलिन बनाएर राखिएको छ घण्टा। यो गुप्तेश्वर महादेव थानमा त्रिशूलहरू थुप्रै गाडिएको पाइएको छ।
यो चाहिँ द्वारपाल छ।
भक्तजनहरूले यहाँ त्रिशूल चढाएको देखिएको छ।
चढाएको त्रिशूल।
यहाँ ढुङ्गाका विभिन्न मूर्तिहरूमा पूजा गरिएको देखिएको छ।
भग्नावशेष छ।
यो पुरानो भग्नावशेषहरू। महादेवले भस्मासुरलाई वरदान दिँदाखेरि भस्मासुरले वरदान मागेको रहेछ भन्ने चाहिँ यहाँको आहान छ। भस्मासुरले जहाँ हात राख्छ त्यो ठाउँ, त्यो जीव, त्यो व्यक्ति, त्यो कुनै पनि चिज जेसुकै होस्, हात राखेपछि भस्म होस् भनेर वरदान मागेको रहेछ महादेवसँग। महादेवले पनि तथास्तु भनेर वरदान दिएपछि अनि भस्मासुरले यो वरदान चाहिँ साँचो हो कि होइन, झुटो हो कि साँचो हो, परीक्षण गर्नु पर्यो। अब महादेवकै टाउकोमा चाहिँ हात राखेर हेर्छु भनेर भस्मासुरले महादेवको टाउकोमा हात राख्न खोजेपछि महादेव लौ अब भस्म हुने भयो भनेर आफैले दिएको वरदानले आफैलाई भस्म गर्ने भयो भन्ने कारणले चाहिँ महादेव चाहिँ भस्मासुरदेखि भाग्दा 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 यो भारदेवको चाहिँ यो 2500 मिटर समुद्री सतहबाट 2500 मिटर माथि रहेको डाँडोमा
यो गुफा छ। गुफा छ।
यो गुफा छ र यो गुफाभित्र चाहिँ महादेव छिरेर गुफाबाट अलि तल गएर तलसम्म चाहिँ महादेव रहनु भएको कथा छ।
लुकेको।
अब हामी त्यही गुफाभित्र रहेको महादेवलाई हेर्न जाँदैछौँ। अब यो बिस्तारै हामी जानेछौँ गुफा हेर्दै, महादेव हेर्दै। अब तल कहाँनिर छ हामी महादेव हेर्दै जानेछौँ।
कहाँनिर बस्नु भएको रहेछ, हेर्नु पऱ्यो भने सर।
कहाँनिर बस्नु भएको रहेछ, तपाईँ टर्च बाल्नु होला है, मेरो यहाँ अलि अप्ठ्यारो छ।
हुन्छ सर।
यो गुफाको यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाले बनेको छ यो गुफा। ढुङ्गै ढुङ्गाभित्र यस्तो छ। हामी प्रकृति प्रेमी समूहबाट यो आन्तरिक पर्यटन प्रवर्धन गर्ने हाम्रो कार्यक्रम अन्तर्गत विभिन्न स्थानमा पर्यटकीय स्थानहरूमा हामीले रुट चेक गर्दै अनि ठाउँ ठाउँको चाहिँ अवस्था बुझ्दै सहरका मानिसहरूलाई गाउँतिर, एक ठाउँका मान्छेलाई अर्को ठाउँतिर भ्रमणमा जान प्रेरित गर्छौँ र हामीसँगै पनि हाम्रा सदस्यहरूलाई हिँडाउने र विभिन्न ठाउँको प्रवर्धन गर्ने, पर्यटनीय प्रवर्धन गर्ने चाहिँ हाम्रो कार्यक्रम अन्तर्गत हामी यहाँ आज रुट चेक गर्न आएका छौँ। आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। जसरी हुन्छ हामीले आफ्नो स्वास्थ्य आफ्नै हातमा लिएर हामी सधैँ निरोग आनन्दित रहनुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाको मूल उद्देश्य हो। यही उद्देश्य अनुरूप स्वास्थ्यमा आत्मनिर्भर, स्वास्थ्यमा चाहिँ आत्मनिर्भर, अर्थतन्त्रमा पनि आत्मनिर्भर, आनन्दमा पनि आत्मनिर्भर हुने हाम्रो उद्देश्य लक्ष्य अन्तर्गत चाहिँ बेला बेलामा हामी विभिन्न ठाउँमा पर्यटकीय क्षेत्रहरूमा गाउँघर, वन जङ्गल, डाँडा काँडा, सांस्कृतिक केन्द्रहरूमा चाहिँ हामी पदयात्रा आयोजना गर्छौँ, भ्रमणको आयोजना गर्छौँ। यही कार्यक्रम अन्तर्गत हामी यहाँ आइपुगेका छौँ। जाउँ, अझ तल जाउँ।
हुन्छ सर,
यहाँनिर उभिनै मिल्ने खालको ठाउँ छ। कतै यो गुफाको कुनै ठाउँ उभिन मिल्ने खालको छ, कुनै ठाउँ चाहिँ बसेर जानुपर्ने छ, कुनै ठाउँमा घिस्रेर जानुपर्ने छ। यस्तो खालको गुफा छ यो। बढौँ अगाडि।
हुन्छ सर। गाडी बढौँ।
यहाँबाट देखिन्छ तल बाटो यस्तो छ। अब अगाडि बढ्छौँ हामी।
भक्तजनहरूले चढाएको
के के रहेछ यहाँ?
फुलमाला, पैसा चढाएको रहेछ। दियो बत्ती रहेछ, दियोको भाँडा
दियो पनि रहेछ।
यस्तै छ।
अझ तल छ अर्को,
अझै तल रहेछ, अलि साँघुरो रहेछ,
साँघुरो छ, साँघुरो छ। उल्टोबाट जानुपर्ने बाटो छ यो,
उल्टो बाटो रहेछ।
उल्टोबाट जानुपर्ने बाटो छ। बिस्तारै बिस्तारै जानु होला।
हुन्छ सर, हजुर समाउनुपर्छ सर क्यामेरा।
पखौँ है। त्यहाँबाट तल के छ अवस्था
अवस्था सर हेर्छ है सर।
हेर्नु त, पहिला अवस्था हेर्नु।
अवस्था तल नै ओर्लिनु पर्ने हो सर। तल हामी तल ओर्लिने ठाउँ छ, ओर्लिने ठाउँ छ। तर अब क्यामेरा चाहिँ समाउनु पर्छ होला सर।
यो बत्ती पनि क्यामेरा पनि समाउँदाखेरि चाहिँ अलि अप्ठ्यारो छ, अरू त ठिकै छ। तपाईँले बत्ती देखाउनुहोस्, त्यताबाट क्यामेरा पनि समाउनु होला। तल अझ ओर्लिनु पर्ने छ होइन?
ओर्लिने ठाउँ रहेछ छ।
छ होइन?
छ, तल ओर्लिने ठाउँ छ, तल त्रिशुलहरू
देखियो होइन?
दियोहरू चढाएको ठाउँ रहेछ। यता पनि कुनामा पनि त्यस्तै रहेछ।
बत्ती चाहिँ देखाउनु, यो क्यामेरा समाउनुहोस् ल।
यतापट्टि चाहिँ फर्किनु भयो भए राम्रो हुन्थ्यो कि सर?
यो झोला पनि अड्किन्छ कि क्या?
हजुर सर, झोला खोल्नुहोस् न, नभए झोला अड्किन्छ सर, झोला खोल्नु भयो हुन्छ। मिल्दैन सर? यतापट्टि फर्किँदा चाहिँ ठिक होला सर। फेस चाहिँ देब्रेपट्टि सर, माथि नै जानुहोस्।
कता?
हो सर, अब चाहिँ भयो सर, त्यहीँ अड्डिनु होला। एकछिन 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 एकछिन,